दुनियाँका लागि नेपालको संसद, नेपालको राजनीति रमिता बनिराखेको छ।
रमिता होइन, डेन्जर स्पट भइराखेको छ। भारतले चाइनालाई भेट्न जानु पर्यो भने यो 150 मिटर चाहिँ क्रस गर्नुपर्छ। दुईटैले बिच बाटोमा भेट्न चाह्यो भनेदेखि त नेपाल त सिद्धियो नि त। डेमोग्राफी नै चेन्ज गर्ने यहाँ चाहिँ अमेरिकनहरूको नीति थियो नि त।
नेपाल आतङ्कवादीको गेटवे बन्दैछ।
हो,
जस्तो प्रधानमन्त्री बालेन शाहले राष्ट्रपतिका प्रति जुन बेवास्ता व्यवहार देखाउनु भयो संसदमा, त्यसलाई कतिपयले के भन्दा रहेछन् भने म यो शासन प्रणाली स्वीकार्दिनँ भन्ने सङ्केत हो, प्रधानमन्त्रीले त्यो सङ्केत दिइराखेका छन् पनि भन्दा रहेछन्। तपाईँले कसरी हेर्दै हुनुहुन्छ?
हेर्नुहोस्, एउटा अङ्ग्रेजीमा भनाइ छ क्या, chance is a bald headed man अरे क्या। तालु खुले एकदम तेल लगाएको चिल्लो, विदाउट अ फेस भन्छ। By the time it passes you, then you realize that it is chance and you try to grab it. But since it's a bald-headed person with oil on it, your hand slip भन्छ क्या। चान्स भनेको चिज कस्तो हो भन्नुहुन्छ भने ठ्याक्कै बेलामा समात्यो भने माछा उम्किन्छ नि त, हो कि माछा त चिप्लो हुन्छ नि त। त्यस्तै हो यो चान्स थियो 24 गते भदौ 24 गते यो देशमा न संविधान थियो, न संसद थियो, न सरकार थियो,
यो शासन प्रणाली मान्दिनँ भन्नका लागि 2082 भदौ 24 मात्रै त्यस्तो समय अनुकूल थियो, मैले मान्दिनँ भन्दा पुग्थ्यो।
समय थियो। र फेरि मजा पुग्थ्यो नि, म त खुसी थिएँ।
तर अहिले संसदमा आएर म राष्ट्रपतिलाई व्यवस्था गर्छु, म यो राज्य प्रणालीलाई मान्दिनँ भन्नु चाहिँ के हुन्छ?
त्यो त तपाईँले चान्स खुस्क्यो भन्नुहोस् न, अब अर्को शब्द नलिउँ मलाई गाली गर्लान्। किन म यो भन्दैछु भन्नुहुन्छ भने त्यसपछिको जे डेभलपमेन्ट भएको छ त्यसको एङ्कर त बालेन शाह नै हो।
बालेन शाहले यो राज्य प्रणाली अस्वीकार गरिरहनु भएको छ हो,
त्यो त उहाँलाई नै बुझ्नुपर्छ। तर व्यवहारले त ट्रस्टवर्दी पर्सन होइन भनेर त मोदीहरूको दिमागमा पसिसक्यो, मेरो दिमागले के गर्छ र?
उहाँको व्यवहारले के भन्छ? संसदप्रति जवाफदेही नहुने, संसदमा सवाल जवाफ नगर्ने उहाँको स्वभावलाई के भन्ने?
मैले अझ पनि सम्झाउन सकिनँ होला दर्शकलाई, संसदप्रति होइन 3 करोड जनताप्रतिको कुरा हो यो संसद त।
अनि त्यहीँनिर त्यही संसदले बोकेको छ नि त ती प्रतिनिधित्व।
त्यही त म भन्दैछु त, अहिले आज त्यहाँको जुन किसिमको व्यवहार छ त्यही त त्यहाँ विपक्षीहरू कुरा गर्दैछन् त। हर्कले त वाकआउट गर्यो कि गरेन? अघि यो संसदमा गर्नु हुँदैन भनेर मैले त अस्ति मेरा त हर्कहरूले कङ्ग्रेसहरूले सबैले सुन्छन् मेरा कुरा, मैले तिमीहरूले वाकआउट गर्नुपर्छ।
कतिपयले प्रधानमन्त्री बालेनले राष्ट्रपतिलाई वाकआउट गर्नुभयो भन्दा रहेछ, त्यो चाहिँ कस्तो व्यवहार हो क्या?
सुन्नुहोस् न, मैले त्यो त्यही चिजमा सुन्नुहोस् न, त्यो बेलामा किन नगरेको? त्यस बेला अहिले गर्नुको अर्थै छैन नि, या मिस his chance नि, म त भन्दैछु त नि।
अहिले गर्नुको अर्थ छैन।
सुन्नुहोस् न, त्यसपछिको ऊ हेर्नुहोस् न, सिक्वेन्स अफ इभेन्ट सुन्नुहोस् न एक मिनट। त्यो बेला हाउस के अरे आर्मीले सँग कुरा गर्नुपर्छ भन्ने मान्छेको बालेनको स्ट्याटस हो, हाउस भङ्ग गर्नुपर्छ भन्ने को हो? बालेनको हो। अनि सुशीलालाई प्राइम मिनिस्टर बनाउनुपर्छ, सबैले त बालेनलाई भनेको थियो, सुशीलालाई प्राइम मिनिस्टर बनाउनुपर्छ भन्ने मान्छे को, त्यहाँ नियुक्ति गर्ने मान्छे को हो कि होइन? त यो सबै चिज त उसैको हातमा रहेछ भनेदेखि उसको हातमा कसरी रहेछ त्यो त बेग्लै च्याप्टर हो।
बालेन शाहले यो शासन प्रणालीलाई अस्वीकार गर्न खोज्नुको कारण
कारण जुन शक्तिबाट यिनीहरू सपोर्टेड थिए उसले यहाँ अस्थिरता खोजेको।
त्यो शक्ति भने को हो
यहाँ तिनवटा देशको शक्ति छ, हेर्नुहोस्, चाइना, भारत र अमेरिका।
भनेको चाहिँ
हेर्नुहोस् अघि तपाईँलाई सुशीला,
कुन चाहिँ शक्तिले बढी उचाल्यो बालेनलाई?
म तपाईँलाई कुरा त भनिदिन्छु, अब तपाईँहरू आफै गेस गर्नु, मैले यो भन्दा भन्दा थाकिसकेँ। सुशीलालाई जब मोदीजीले फोन गरेर बधाई दियो, त्यो त भिडियो कल थियो हो कि होइन? बधाई दिने बित्तिकै नेक्स्ट आवरमा चाइनिज एम्बेसेडर आयो, आयो कि आएन? अघि चाइनिज एम्बेसेडरले पनि यो शान्ति र स्थिरताको पक्षमै कुरा गर्यो। त्यसको 1 घन्टा 1.5 घन्टापछि अमेरिकन एम्बेसेडर आयो, हो कि होइन? यो तिनवटालाई त त्यहीँ खेलेको त देखियो, अर्को को हो? शान्ति र स्थिरता खोज्ने चाइना र भारत हो। यहाँ अस्थिरता, किनभने 12 बुँदे नै अस्थिरताको कारण 12 बुँदे हो नि। तर यहाँ के भइदियो, यो त्यो अमेरिकन शक्तिले पनि एन्टिसिपेट नगरेको, त्यो अन्दाज गर्न नसकेको के हो भने जनताले आमूल परिवर्तन खोजेको रहेछ, अस्थिर सरकार खोजेको रहेछ भनेर आँखा चिम्लिएर पुरानालाई दियो भने के हुन्छ के हुन्छ, नयाँको कमसेकम आशा हुन्छ भनेर चिम्लिएर दियो। आज त्यो दुई तिहाई भालुको कन्भर्ट भयो अमेरिकालाई। अब यो त
रासोपा भन्ने पार्टी, त्यसको नेतृत्व प्रधानमन्त्री बालेन्द्र शाह अमेरिकाका लागि भालुको कम्पट भइराखेको छ।
होइन, यो दुई तिहाई भोट चाहिँ भालुको कन्भर्ट भएको छ, किन खेल्न पाएन? अब हामी त ठोस निर्णय खोज्छौँ नि त। यही हो म्याच्युरिटी भनेको, जनताको राजनीति बुझेछन् भनेर म त्यो चिज भन्दै थिएँ। म त हेर्नुहोस् न, यो पार्टी नै होइन, म भन्दैछु नि, यहाँ तिनवटा गुटको गठबन्धन हो। हेर्नुहोस्, त्यो तिनवटा गुट मिलाइदिने अमेरिका सरकार हो, शक्ति हो। हेर्नुहोस्, यहाँ एउटा पुरानो स्वतन्त्र पार्टी, त्यो त नयाँ होइन नि त, त्यो त तपाईँको लज हो क्या।
तिनवटा गुट भने चाहिँ
अब त्यहाँ लज भर्नको लागि को आउनु पर्यो भन्ने मान्छे त आउनु पर्यो नि, त्यो भरिदिएको छ यो बालेन गुटले, यङ जेनेरेसनहरू। तपाईँ बालेनले सिफारिस गरेको व्यक्ति 50-40 नागेको बहुत कम होला, हो कि होइन? अघि त्यसलाई सपोर्ट गर्ने, किनभने यिनीहरूसँग कार्यकर्ता त थिएन, त्यसलाई सपोर्ट गर्ने तेस्रो गुट हो एनजिओ। एनजिओको त जहाँ उनीहरू अपरेट गरे
पुरानो रासोपा, बालेन र एनजिओ।
एनजिओ, अघि त्यसमा अब यो दुई तिहाई आइसकेपछि सबैले आफ्नो पाउन्ड अफ फ्लेस खोजेको छ, आफ्नो भाग खोजेको छ। अब बालेनले सुशीलालाई इग्नोर गरिदियो, त्यसैले त सुशीला बौलाएको त, नभए के अरे प्रधान न्यायाधीश भएको मान्छे, प्रधानमन्त्री भएको मान्छेले त्यस्तो कसैले इन्टरभ्यू दिन्छ? म त त्यहीँको मान्छे हो नि, मेरो त ससुरालीको 50 मिटरमा उनको माइती छ, उनको बाउ मेरो बडबाकोमा आएर दिउँसो बुढा बुढा बसेर गफ गर्ने चलन हुन्छ नि उतातिर। अहिले पो इन्टरनेटहरू आएर मान्छेले अर्को के अरे टाइम पास गर्न पाएको छ। त्यस बेलामा आएर कुरा गर्ने हामीलाई सबै थाहा छ नि,
बस्नेतज्यू, त्यसो भने देश सहज बाटोमा गयो भन्दा भन्दै थप असहजतातर्फ उन्मुख हुँदैछ कि क्या हो?
खाल्डोमा पस्दैछ। अब यसलाई कसले टार्ने त, रोक्ने कसले रोक्ने, यो चाहिँ सोध्नुहोस् न, कसले रोक्ने हो भने बाँकी 181 जनाले, अरू कसैले रोक्न सक्दैन।
कसले रोक्ने?
अब 181 जनाले, तर यो चिज कसैले पनि दिमागबाट हटाउनु कि यो चिज इन्टरनेसनली मोनिटर भइराखेको छ तपाईँहरूको कारणले, हो कि होइन? तपाईँहरूले युट्युबमा हालिदिएको छ, लाइभ प्रसारण गरेको छ, के इन्डियन एम्बेसी रक्सी खाएर बसेको छ, चाइनिज एम्बेसी रक्सी खाएर बसेको छ, अमेरिकन एम्बेसी रक्सी खाएर बसेको छ।
दुनियाँका लागि नेपालको संसद, नेपालको राजनीति रमिता बनिराखेको छ।
रमिता होइन, डेन्जर स्पट भइराखेको छ। किन सोध्नुहोस् न, त्यो किन भने अब सङ्घर्ष अब खाडीबाट यो क्षेत्रमा आउँदैछ र त्यसको इपिसेन्टर केन्द्रबिन्दु भनेको नेपाल हो। पाकिस्तान, बङ्गलादेश, नेपाल, चाइनाको कुरा छोड्नुहोस्, उनीहरूको आफ्नै कुरा छ, उनीहरूको मिलिसकेको छ। उनीहरूको के शर्तमा मिलेको छ भने बोर्डरमा स्ट्याटसको मेन्टेन हुन्जेलसम्म, होइन, यथास्थितिको अवस्था हुन्जेलसम्म हामीलाई अरू कुनै समस्या छैन भनेको छ र त्यस अनुसार उनीहरूले पुल ब्याक, आर्मीहरू पनि पुल ब्याक गरेको छ। हाम्रो मात्रै 1100 किलोमिटर, हामी बोर्डर कन्ट्री हो नि त, त्यो मात्रैमा उनीहरू आम्ने सामने छैन। अब चाइनाले भारतलाई भेट्नु पर्यो भने यसले 150 मिटर चाहिँ पार गर्नुपर्छ, अनि मात्रै भारतीय बोर्डर भेट्छ, नभए त नेपालसँगै उसले चित्त बुझाउनुपर्छ। भारतले चाइनालाई भेट्न जानु पर्यो भने यो 150 मिटर चाहिँ क्रस गर्नुपर्छ। दुईटैले बिच बाटोमा भेट्न चाह्यो भनेदेखि त नेपाल त सिद्धियो नि त, गाजा भयो कि भएन। यो किन हुँदैछ फेरि तपाईँलाई म बताइदिन्छु। खाडी युद्ध सिद्धिएपछि अब त्यहाँका कट्टरपन्थीहरू तिनीहरू त मर्दैनन्, किनभने उनीहरूलाई जिम्मेवार नराखिकन यो एग्रिमेन्ट हुँदै हुँदैन। त्यो अहिले जसले जसले लिभरको रूपमा युज गरेको छ त्यो र आतङ्कवादी सङ्गठन, यी दुईटा इन्टरलिङ्क छन्। हेर्नुहोस्, आफ्नै सन्तान हो कि होइन? त्यसको अब बेस कहाँ हुन्छ त? बेस हुने ठाउँ त अब भारतै हो। हेर्नुहोस्, अब भारतबाट मा पस्ने ठाउँ भनेको पाकिस्तान हो। पाकिस्तान फेन्सिङ भइसकेको छ। बङ्गलादेशमा अस्ति बीजेपीको जित भएको छ। हेर्नुहोस्, बङ्गलादेशको जुन फेन्सिङ रोकेको थियो ममता ब्यानर्जीले, भोलिपल्टको क्याबिनेट डिसिजनबाट त्यो ल्यान्ड नदिएको हुनाले, स्टेट गभर्मेन्टले ल्यान्ड नदिएको हुनाले त्यहाँबाट इन्फिल्ट्रेसन हुन्थ्यो। हेर्नुहोस्, घुसपैठी हुन्थ्यो। उसलाई ममतालाई आफ्नो मुस्लिम भोट बढाउनु थियो। त्यसले त डेमोग्राफी नै चेन्ज गर्ने यहाँ चाहिँ अमेरिकनहरूको नीति थियो नि त। ऊ हेर्दाखेरि मात्रै दोष थियो मोदीको, तर उसले भारतलाई टुक्राउन खोजेको भनेको त 2 महिना अगाडि आसाममा 7 जना चाहिँ जासुस समातेको त तपाईँले पनि न्युज सुन्नुभएकै होला। अहिले जहाँ पनि भारतमा आतङ्कवादी गतिविधिका जुन चाहिँ भण्डाफोर हुन्छ त्यसमा कहीँ न कहीँ नेपालको लिङ्क हुन्छ, कहीँ न कहीँ। अघि
भनेको नेपाल आतङ्कवादीहरूका लागि सजिलो गन्तव्य,
भारत प्रवेशको, भारत यो आतङ्कवादी र कट्टरपन्थी र अमेरिकनहरूलाई बेस चाहिएको कारण पनि त्यही हो। उसको नेपालको हितको लागि होइन, त्यो गेटवे खोल्न खोजेको हो।
नेपाल आतङ्कवादीको गेटवे बन्दैछ।
हो।